नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण, अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। अयोध्याकाण्ड सर्ग 29, सीताको रामसँग वन जाने लिपि। रामका यी कुरा सुन्दा सीता दुखित भइन्। यिनका आँखाबाट आँसु झर्न लागे। बिस्तारै बिस्तारै भन्न लागिन्, तपाईँले वनवासको सम्बन्धमा जति दोष देखाउनुभयो, म त तपाईँ माथिको प्रेमले गर्दा ती सबैलाई गुण समान देख्दछु। हरिण, सिंह, हात्ती, बाघ, सरम, लामखुट्टे, चम्री गाई, नील गाई र अरू जात वनमा बस्ने जन्तु छन्, ती सबै तपाईँको रूप देख्न साथ भाग्नेछन्। तपाईँको रूप उनीहरूले कहिले पनि देखेका छैनन्। नयाँ कुरो देखेर डराउनु त पशुको स्वभावै हो। हे राम, तपाईँसँग मैले जानै पर्दछ भन्ने मेरो आमा बाबुको आज्ञा छ, होइन भने तपाईँको वियोगमा मैले प्राण त्याग्नु पर्नेछ। हे राम, तपाईँको साथमा रहँदाखेरि देवताहरूका राजा इन्द्रको समेत आफ्नो पराक्रमले मलाई दुःख दिने ताकत हुने छैन। लोग्ने बिना स्वास्नी बाँच्नै सक्दिनँ। तपाईँले मलाई भन्नुभएको पनि यस्तै हो। तसर्थ तपाईँ बिना मैले कसरी बाँच्ने? मैले पहिले बाबुको घरमा बस्दाखेरि ब्राह्मणहरूको यो वचन सुनेकी थिएँ कि मैले निश्चय वनमा बस्नुपर्नेछ। ज्योतिषी ब्राह्मणहरूको मुखबाट यो कुरा सुनेदेखि म सदा वनवासका लागि उत्साहपूर्वक तयार रहेकी छु। ब्राह्मणहरूको वचन अनुसार मैले वनमा अवश्य बस्नु छ भने म तपाईँको साथमा वनमा बस्दछु। तसर्थ मैले वनवासको आज्ञा पाउनै पर्दछ। हे प्राणनाथ, म तपाईँसँग जान्छु, अरूसँग जान्न। यस प्रकारसँग ब्राह्मणहरूको वचन पुरा हुनेछ र तपाईँको साथमा रहँदा पनि पाइनेछ। मौका खुब राम्रो परेको छ। ब्राह्मणहरूको वचन सत्य भइजाओस्। वनवासमा अनेक दुःख हुन्छन् भन्ने कुरा मलाई थाहा छ। आफ्ना इन्द्रियहरूलाई वशमा राख्न नसक्नेलाई ती दुःख हुन्छन्। तपाईँलाई मलाई हुने होइन। कन्या छँदाखेरि जब म बुवाको घरमा थिएँ, त्यस बखतमा मैले आफ्नी आमाको सामुन्नेमा एउटा सोझो स्वभाव भएकी भिख माग्ने आइमाईले मेरो वनवासको कुरा गरेकी सुनेको थिएँ। हे प्रभु, कै एकचोटि मैले तपाईँसँग आफूलाई इच्छा भएको यो वन विहारमा जानका लागि प्रार्थना पनि गरिसकेकी छु। हे राम, तपाईँ कहिले हिँड्नुहुने हो भनेर म पर्खिरहेकी छु। वनवासी वीरको सेवा मलाई निको लाग्दछ। तसर्थ अयोध्याका रामको भन्दा वनमा बसेको रामको सेवा म विशेष रूपले गर्नेछु। हे शुद्ध चित्त भएका राम, प्रेमपूर्वक तपाईँको पछि पछि लाग्दा म पाप रहित भई जानेछु। पति स्त्रीका लागि सबैभन्दा ठुलो देवता हुन्। मरेपछि पनि तपाईँसँग मेरो सुखमय समागम हुनेछ। यशस्वी ब्राह्मणहरूको मुखबाट मैले यो वेदको वचन सुनेको छु। यस लोकमा बाबुले जलले सङ्कल्प गरेर जसलाई छोरी दिन्छन् सोही मानिस परलोकमा समेत पतिव्रता धर्मको प्रभावले त्यस स्त्रीको पति हुन्छ। के कारणले तपाईँले आफ्नी सुशीला र पतिव्रता स्त्रीलाई यहाँबाट वनमा लैजान चाहनुहुन्न? हे राम, म तपाईँमा भक्ति राख्ने पतिव्रता र दयाको पात्र छु। सुख दुःखमा एकनासकी रहने मलाई तपाईँले आफ्नो साथमा लैजान उचित छ, कारण म तपाईँकी सुख दुःखकी साथी हुँ। यस प्रकारकी दुखिनी मलाई तपाईँले साथमा वनमा लैजानु भएन भने आफ्नो मृत्युको लागि म विष अग्निमा जलको उपयोग गर्ने विचार गर्नेछु। एवं प्रकार वन जानको लागि सीताले रामलाई अनेक तरहले प्रार्थना गरिन्, तर महाबाहु रामले निर्जन वनमा जाने अनुमति दिएनन्। यसरी आफूसँग लैजानलाई निषेध गरेको देख्दा सीता ज्यादै चिन्तित भइन् र आँखाबाट झरेका ताता आँसुले भुइँमा भिजाउन लागिन्। यस प्रकारसँग चिन्तामा परेकी र रिसाएकी सीतालाई आफ्नो निश्चय बदल्नको निम्ति रामले धेरै धेरै सम्झाए।